DJ.
यहाँ लिनु चिज। कहाँ जाने हौ?
त्यहाँ त्रिशुलेले एकछिन बोलाएको थियो, त्रिशुलेकामा पुगेर आउँछु म।
हजुर।
अब त्यो धुसे खोज्न पनि अब कहिले भ्याउँछ, यसो सरसल्लाह गरेर आउँछु म। ल।
ल।
ल, म गएर आइहाल्छु।
यो सोलर पनि के भयो भयो, खै बल्दैन पनि। त्यसका बाजेको दुःख दियो यो सोलरले पनि। खै होइन, सरकारले पनि सोलर दिन्छु भन्थ्यो त हौ, त्यत्रो फारम भरेको छैन भएर त सोलर बिग्रेर बत्ती बल्दैन।
हलको गोरु पनि छैनन्, त्रिशुलेले बेचेर खाएछन् लाखे। यसको म कसो गर्छु, नगरी भएकै छैन। केही रहेन रहेछ, सबै सकिसकेका रहेछन्। त्यो म त दाना दिउँ भनेर गएको त छैन रहेछ, हल्का गोरु नै बेचेर खाइसकेछन्। खोइ हल्का गोरु कहाँ लगेर के गर्यौ?
होइन हौ, के भन्छिन हौ नि, गोरु त अब तिमी माइत गइहाल्यौ, छोरो हिँडिगयो, अब भान्जा पनि त्यो लुखुर लुखुर हिँड्छन्, काम गर्न राखेको गरेनन्, अनि कसले रुँगेर हेर्ने अब गोरु, कसले घाँस काट्ने? मैले त बेचिदिएँ गोरु सोरु।
अब केले जोत्ने, कसरी खाने? तिमीलाई त कमलेको पछि पछि हिँड्दा भइहाल्छ।
चुप्प लाग, चुप्प लाग, बिस्तारी बिस्तारी। अहिले गाउँलेले सुन्यो भने के भन्छन्? बुढाबुढी हिजो अस्ति भेट भएको फेरि बाँध्न थाल्यो भन्दैनन्? कस्तो मान्छे हो तिमी, बिस्तारी बोल्न सकिँदैन?
के को बिस्तारै भन्नु? अब गोरु बेचेर चाहिँ के गर्ने, कसो गर्ने? अब छैन गोरु, यिनै एक हल भएको गोरु पनि बेचेर अब गाउँलेले सुनेर सुनिराख्नु नि, सुनेर चाहिँ के हुन्छ? आफ्नो सम्पत्ति बेचेको त भन्न पाइन्छ होला नि त।
गोरु अहिलेको जमानामा कसले जोत्छ? अब ट्र्याक्टर ल्याउनु पर्छ नि। अहिले त्यो पनि गोरु जोत्छ मान्छेले? सबैले ट्र्याक्टरले जोतिरहेका छन्, कसले घाँस काट्ने अब? तिमी माइत त अब ठिकै हिँडिगयो, त्यही भएर बेचिदिएको मैले। अब ट्र्याक्टर ल्याउनु पर्छ।
ल्यायो ट्र्याक्टर, एउटा बाख्राको पाठो किन्ने हुतिकार छैन, कमले साहेबको पछि पछि हिँड्दा भइरहेछ तिमीलाई त।
चिन्ता नगर न तिमी, चिन्ता नगर, म कमले साहेबलाई भनेर ट्र्याक्टर गिराइदिन्छु, ट्र्याक्टर। त्यति दम छ मेरो।
कोनि कोनि हेरौँ अब म पनि यिनै आँखाले देखिहाल्छु नि।
देख्छौ देख्छौ। सुन त गौरी, आज त कमले साहेब आउने कुरो छ हाम्रोमा, आउँदै हुनुहुन्छ होला। यसो चियर सेयर टेबल सेबल सफा गरेर यहाँ यसो राख्नुपर्छ।
ए ल ल ल हुन्छ ल।
ए गौरी यता आऊ, कमले साहेब आउँदै हुनुहुन्छ, यहाँ हाम्रो छासक छुसुक भएको थाहा नपाउने, तिमीलाई त थाहै छ, ऊ त अब यो गाउँको मान्ने गुन्ने व्यक्ति, हाम्रो घरमा आउँदै हुनुहुन्छ त्रिशुलेको घरमा। यसो तिमीले पनि चियापानी राम्रो व्यवस्था गर्नु ल।
ए ल ल हुन्छ।
नमस्कार कमले साहेब, नमस्कार। त्रिशुल गाडेर नमस्कार।
नमस्कार नमस्कार। अनि ठिकै छ त्रिशुले?
एकदम ठिक छ, एकदम। त्रिशुल गाडेर आइपुग्नु भयो नि हजुर?
एकदम आइपुगे त।
लो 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 बस्नु। लो हजुर, यतै बस्नु, त्रिशुल गाडेर यतै बस्नु।
अनि खोइ त गौरी कता गयो?
बस्नु बस्नु। गौरी छैन भित्रै।
ए अनि यसो मिल्दैछ कि खाजाङ खुजुङ लाग्दैछ फेरि?
होइन नि हजुर, हामी त अहिले धेरै मिलिसक्यौँ नि।
पुरा मिलेको?
पुरै त होइन कि हजुर, तर धेरै मिलिसक्यौँ।
मैले सम्झाउनु पर्दैन त्यसो भए?
अलिअलि सम्झाइदिनु।
सम्झाउनु पर्छ।
हजुर।
नमस्कार कमल साहेब, नमस्कार।
नमस्कार नमस्कार। अनि गौरी नानी सन्चै छ?
हजुर अहिले त सन्चै जाति नै छु भन्नु पर्यो।
ए धेरै दिन लगायो त अनि माइतबाट आउन।
होइन, अलिकति बा आमा बिमारी हुनुभएको थियो, त्यही भएर अलिक देरी भयो। ल त बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
हुन्छ हुन्छ हुन्छ।
ल ल जाऊ।
चिया खानु र त्रिशुले?
बल्ल बल्ल हजुर त्रिशुलेको घरमा आउनुभएको, चिया त खानै पर्यो नि हो हजुर त्रिशुल काटेर।
मलाई त चिया भात केही रुच्न छोडो त्रिशुले।
त्यस्तो भनेर हुँदैन नि हजुर।
अब छोरो हराएको यत्रो दिन भइसक्यो, छोराको अत्तो पत्तो छैन। म चाहिँ विशेष अब तैँले पनि बोलाएको थिइस् यहाँ अलिकति आइदिनु भनेर, तेरो बात काट्न नसकेर मलाई हर समयमा साथ दिएको थिइस्, त्यसको लागि म आएँ। अब हामी 2 दिन 3 दिन पछाडि धुसेलाई खोज्न जानुपर्छ।
हजुर हजुर,
अब तैँले पनि यत्रो दिन आराम गरिहालिस् घरमा है। अब धुसेलाई त खोजी त ल्याउनु पर्यो नि त, कि के भन्छस्?
हो नि हजुर। अब चाहिँ कुन गाउँतिर जाने हो हजुर?
अब एकदम दक्षिण गाउँ एउटा रहेको छ अरे, अलिकति केही सूचना पाए जस्तो मैले सुनिरहेछु कि दक्षिण गाउँ जानुपर्छ हामी।
हजुर हजुर,
त्यसको लागि तँ तयारी गर, केही कपडा सपडा मैला छन् भने धोएर रेडी राख। 2 दिन पछाडि चाहिँ हामी हिँड्नुपर्छ है त्रिशुले।
म त तयार भइहाल्छु नि हजुर। लु हजुर चिया खाउँ।
हुन्छ, चिया खानुपर्छ। अनि गौरी नानी अलिकति के भने अब तिमीहरू दुईजना पनि अलिक मिलजुल गरेर बस्ने गर, बाजाबाज नगर्नु, राम्रोसँगले खायो भने संसार चल्छ। तिमी कता 2 वर्ष उहाँ गए जाँदा त्रिशुले अब यहाँ मलाई यति दिगदार लगायो त्रिशुलेले, धन्न आइपुग्यौ, उसको पनि बिजोग हरिबिजोग भएको थियो यहाँ। अब यसरी नानी पहिला जे भयो भयो, पहिलाको कुरा अहिले ननिकाल्नु, अहिले अब नयाँ संसार गरेर खान आएको यो चाहिँ राम्रो संसार गरेर खानुहोस् दुईजनै। त्रिशुले अलिकति मिल्नुपर्छ, रिसलाई अलिक दमन गर्नु दुईजनै। उसले कराउँदा ऊ अलिक चुप लाग्नु, उसले कराउँदा ऊ चुप लाग्नु, दुईजनै आगो आगो भयो भने त झन् ठुलो भएर जान्छ। र त्यसरी मिलेर गरी खानु। अब मेरो पनि दुःख पीडा तिमीलाई थाहै छ, छोरो हराएको। अब त्रिशुललाई फेरि म 2 दिन पछाडि लिएर जान्छु।
हजुर, गोरु सोरु हल्का बेचेर खाइसकिहालेछन्, अब के गर्नु, तिनै भएको एक हल गोरु पनि बेचेर खाइहालेछन्, अब छैन हाम्रो त उपाय।
त्रिशुले अनि गोरु बेची
गोरु त बेचेँ नि हजुर मैले।
किन अनि?
अनि के गर्नु अब, घरमा गर्ने मान्छे छैन। अब यो पनि माइत गएर आइनन्, ठिकै हिँडेको, भान्जा पनि लोर लोर। अनि म तपाईँसँग जानु पर्यो उहाँ अब धोसे बाबु खोज्न। अनि कसले घाँस काटेर हेर्ने हो हजुर?
हुन्छ, पैसा त छ होला नि त, केही उपाय गरौँला। ल अब म लाग्छु।
फर्किनु हजुर। तामुल तामुल
तामुल, ए तामुल चाहिँ चिया भन्दा पनि मेरो प्यारो साथी चाहिँ तामुलै।
हो नि हजुर,
अब आसाममा बसिएको छ है, तामुल पानै खानु पर्यो नि त।
तामुल त खानै पर्यो नि, नभए यत्रो तामुल गाछ भएको के काम लाग्यो?
हो नि, हो, अर्ग्यानिक फेरि।
हो नि,
अब आफ्नै बगानमा फलेका पान, आफ्नै बोटामा फलेका तामुल, यसमा चाहिँ केही दबाई लगाएको छैन जस्तो लाग्छ है मलाई।
दबाई सबाई केही छैन, प्योर यहाँ चाहिँ गोबर मल हालेको छ हजुर त्रिशुल काटेर।
लु
लु हजुर तामुल खाउँ, तामुल।
अनि त्रिशुले खा त पनि तामुल
हजुर म त तामुल खाँदिनँ त हजुर।
छोडिस्?
उहाँ परपराएर तामुल खाएर लडेको क्या हजुर, खिच काटेर अनि त्यहाँबाट झनै गएको नि म।
हो र?
त्यहाँदेखि मैले तामुल खान छोडिहालेँ नि।
मलाई चाहिँ आजसम्म भएको छैन र छोडेको पनि छुइनँ।
ए म त राल सिँगान काटेर झनै गएको नि हो हजुर।
अब पछाडि देखा जाला। दुईजनै आउनु भोलि मेरो घरमा खाना बनाएको छ, खाना खानुपर्छ। यसो अब दुःख सुखका गफ गरौँ। अब मेरो पीडा त जहाँसम्म छ है, त्यही पनि अब गौरी नानी धेरै दिन पछाडि आउनुभएको, एक जग्गै बसेर खाना खाउँ, दुःख सुखका गफ गरौँ। अब म लाग्छु।
सुन्नु त, अनि त्यहाँ पितम्बरेले त पुतलीलाई भेटेर ल्याएर भन्छन् त।
पुतली
मैले कस्तो खबर पाएको हजुर, पुतलीलाई त ल्यायो भन्छन्।
अनि धुसेजी,
त्यही त धुसेको चाहिँ मैले केही बुझिनँ हजुर। पुतली ल्याएको कि एउटा मान्छेले मलाई ठस्स खबर दियो।
त्यसो भए त त्यहाँ बुझ्न जानु पर्यो त।
त्यहाँ त पहिले बुझ्नु पर्यो नि हजुर।
धुसे कहाँ गयो?
त्यही त, त्यहाँ बुझ्दा चाहिँ थाहा हुन्छ।
त्यसो भए एक काम गरौँ, दुईजना जाउँ त्यहाँ बुझ्न, कहाँ गयो, कसरी ल्यायो, कहाँ भेटायो पिताम्बरेले।
अहिले जाने हजुर?
अहिले जाउँ।
अहिले जाउँ जाने भयो।
जाउँ जाउँ।
हजुर, म गौरीलाई भनेर आउँछु।
गौरीलाई भनिराख्नु पर्दैन, एकछिन बुझेर आउँदा भइहाल्यो नि।
हो त हजुर।
अँ, म एकछिनमा आएँ भन्ने भन्दा भयो नि त।
गौरी, म एकछिन आउँदैछु है।
खै के भएको नि अहिलेसम्म? मलाई त अघि नै आउँथ्यो भन्थ्यो नि, अहिलेसम्म आएको छैन। के भयो? एकचोटि कल नलाई भएन। हेलो, अँ अनि के भयो, ढिलो भयो त नि पुरै? म बसेको छु जुनी बित्न आँटिसक्यो त। कहाँ आइपुग्यो? ल छिटो, अहिलेदेखि होइन पर्खेको। ल फास्ट आऊ है, फास्ट।
हाई राज।
हाई।
आया।
उठ उठ उठ। केही त भएन, कतै लागेन तिमीलाई? के भयो, खुट्टा काट्यो क्या? लागेन कतै?
खै लाग्यो होला नि, कस्तो दुखिरहेछ। आया, कस्तो दुखिरहेछ।
ओ my God, यहाँ पो लागेछ। ल ल ल खै अलि आँखा हेरेर हिँड्नु नि, तरिका। घरे फिटनेसको उयो लाउनुपर्छ ल। ल जाउँ। बिस्तारै बिस्तारै। दुख्दैछ नि?
अनि यत्रो लडेर दुख्दैन नि त, अनि यत्रो काटेको छ। वाउ, कस्तो राम्रो ठाउँ है, बसिराख्नु जस्तो।
हो नि, मलाई पनि कति राम्रो लाग्यो यो ठाउँ। मलाई त यस्तो लाग्छ दिनभरि बसेर कुरा गरौँ जस्तो लाग्छ नि जेनी।
अनि सबै भने जस्तो कहाँ पुग्छ नि, बस्न त हामीलाई पनि कस्तो मन लाग्छ नि, पुग्दैन भने जस्तो। मलाई पनि अब राजसँग यहाँ बसिराख्नु जस्तो लाग्छ नि, उहाँ दाइले मारिहाल्नुहुन्छ, एकछिनमा कहाँ गइस् भनेर बोलाउनु थालिहाल्छ।
ए त्यही त, सबै कुरा पुग्ने भए त यो संसारमा मान्छे किन दुःखी हुन्थ्यो है जेनी।
अनि
अनि जेनी, तिमीले दादासँग सोध्छु भन्थ्यौ नि यी कुराहरू, के भन्नुभयो त दादाले, सोध्यौ?
मैले सोधेँ सबै कुराहरू होइन, दाइले भन्नुभएको छ अबदेखि त्यस्तो गर्दिनँ म, बहिनीको कुरा मान्छु भनेको छ दाइले।
ए होइन, त्यस ठिकै छ। यदि म मर्दाखेरि तिम्रो परिवारको कल्याण हुन्छ भने मलाई मार्न पनि सक्छौ जेनी।
तपाईँले के भन्नुभएको त्यस्तो राज? तपाईँलाई कसैले मार्छ र? त्यो त दाइलाई मैले सम्झाइदिइसकेको छु नि त, अब दाइले त्यस्तो गर्नुहुन्न नि त, मैले भनिदिइसकेको छु दाइ। त्यसको लागि तिमी टेन्सन नलौ, म छु होइन। सायद दादाले मान्नु पनि हुन्छ होला मैले भनेको। I love you.
तिमी त नरुने मान्छे, आज के भयो छुच्ची, रोइरहेछौ यसरी?
रोक्ने कोसिस गरेँ तर सकिनँ राज। बाध्यताले टाढा भए पनि मलाई भुल्ने कोसिस नगर्नु है राज। कुनै दिन म फर्केर अवश्य आउनेछु राज। बिन्ती छ हजुर। I love you Raj, I love you.
I love you too छुच्ची। हुन्छ, म 7 जन्मसम्म तिम्रो पर्खाइमा हुनेछु छुच्ची। I love you too.
Jenny, अहिले नै तिमीले यस किसिमको प्रस्ताव नराख म माथि। मेरो जिन्दगी कस्तो छ सायद तिमीलाई थाहै छैन, पछि बुझ्नेछौ। म सारा इतिहास भन्नेछु, मेरो कथा के हो भन्ने, वास्तवमा म को हो भन्ने कुरो तिमीलाई थाहै छैन।
अनि त्यसपछि तिमीले सोच्न सक्नेछौ। हेर जेनी।
किन र राज, म तपाईँको छुच्ची भन्दा त्यस्तो नराम्रो छु र?
होइन जेनी, वास्तवमा मान्छेलाई चिनेर उसको जिन्दगीको बारेमा सबै कुरा बुझेर अघि बढेको राम्रो हो। भोलि के विश्वास, म कुन घडीमा कहाँ पुगेर कस्तो सिचुएसनमा चाहिँ म बाँचेको हुन्छु, तिमीलाई यो सब कुरा थाहा छैन जेनी। पछि बुझ्दै जानेछौ। म पनि मेरो इतिहासको सम्पूर्ण कथा सुनाउनेछु तिमीलाई। त्यसपछि सोचौँला, तिमीले पनि बुझ्ने कोसिस गर प्लिज।
मलाई पनि छुच्चीको कहानी सुनाउनु नि राज, मलाई पनि साह्रै सुन्नु मन लाग्छ।
ठिकै छ, अब तिमीले यति जिद्द गर्छौ भने म पनि सुनाउन तयार छु। आजभन्दा 5 वर्ष अगाडिको कुरो हो। साह्रै चञ्चले र रिसा छुच्ची पनि थिइन् उनी। एक दिन हामी अकस्मात भेट भएको थियो।
छोरी, अनि तैँले त बिहे गरिस् क्या हौ भन त।
अँ बाबा, म र धुसे यहाँबाट गएर बिहे गरेका थियौँ। अनि एक ठाउँमा रुम भाडा लिएर बसेका थियौँ। धुसे पनि काम गर्छु भनेर काममा गएका थिए। काममा गएपछि कहाँ गए गए फर्केरै आएनन्। त्यही भएर म धुसेलाई खोज्दै खोज्दै हिँड्दै थिएँ, तपाईँसँग भेट भयो।
नराई भन् छोरी, नराई भन्, नराई भन्, नराई भन्,
नरे भन, नरे भन, बिताइहालिछ नि यसले अब।
नराई भन् न, नराई भन्, के भयो?
धेरै दिन भयो धुसे
नराई भन्न, के भएको? नराई भन्,
अनि धुसे चाहिँ कहाँ गयो त?
धुसे काममा जान्छु भनेर बिहान रुमबाट निस्केर हिँडेको, कहाँ गए खोज्दा खोज्दा सबैतिर खोजिसके, कहीँ भेटिएन।
नराइकन भन्न छोरी, नराइकन भन्।
तँलाई मैले पहिल्यै भनेको थिएँ नि, यस्ता धनी मान्छेले बिहे गरेर भोलि पर्सि हामी गरिब दुखीलाई हेला गर्छन्, ऊ गर्छन् भनेर तँलाई भनेको थिइनँ? आज थाहा पाइस् होला नि धनी मान्छे कस्ता हुँदो रहेछन्, कसो गर्दा रहेछन् भन्ने कुरो। आज हेर्दा बिच बाटोमा तँलाई लगेर कस्तो अबर पारेर छोडिदियो।
धुसेले छोडेका होइन बाबा, उही
छोडेको होइन भने अनि कहाँ गयो त त्यो?
कहीँ अभर पऱ्यो होला बाबा, नभए मलाई धुसेले छोडेर कहीँ पनि जाँदैन।
हो हो, तँलाई छोडेरै गएको।
त्यो धुसेको लैलोमा लागेर हिँडी, अहिले अब यी धुसेले धोका दियो, छोडेर हिँड्यो।
धोका दिएको होइन आमा, मलाई धुसेले कहिले धोका दिनु सक्दैन।
अनि यसरी नै मजबुरी के थियो तेरो बिहे गर्ने? कहाँनिर बिहे गरिस् त?
मन्दिरमा गरेको,
कुन मन्दिरमा, कहाँनिर, कुन ठाउँमा?
नराई भन्न छोरी, नराई भन्, रुनु
हामी जहाँ बसेका थियौँ त्यही गाउँको मन्दिर। बिहे नगरिकन एउटा केटा र केटी मात्रै हिँड्दा मान्छेले नराम्रो सोच्छन् भनेर बिहे गरेका थियौँ हामीले।
नराई भन्न छोरी, नराई
अनि फोन गर्नु पर्दैन तँलाई? बाबुआमाको माया लागेन? फोन गर्नु पर्दैन? फोन चाहिँ किन नगरेको? कति खोजेँ मैले, कति दुःख पाएँ शकुन्तला।
हुँदैन
अब के गर्ने? अब बिहे नगर्नु त गरिहालेँ। अब यसलाई राम्रो हो, राम्रो कुटुम्ब खोजेर बिहे गरेर दिउँला भन्ने थियो। अब उसले आफै बिहे गरी, अब के गर्नु? अब बिहे गरिसकेपछि त अब जिम्मा लाउनै पर्यो।
होइन बुढा, कसरी तपाईँ जिम्मा लाउनुहुन्छ? हामीले छोरी त मान्छे छैन, मरौँ कि बाँचौँ खै अहिलेसम्म ऊ छोरी रोकिरहेछ, केही नबुझिकन कसरी जिम्मा लगाउनु? धनीको सङ्गत गर्नु हुँदैन भनेको यही हो, यही आज यस्तो दिन देख्नु पर्यो।
यो पुतली लिएर आयो भनेपछि केही राजनीतिक छ जस्तो लाग्यो मलाई त्रिशूले,
हजुर हजुर, केही त राजनीतिक अवश्य छ हजुर त्यसको कारण।
किनभने यो पितम्बरेले र उसको छोरीले हाम्रो सम्पत्तिमा केही खेल खेलेको हो कि जस्तो पनि लाग्दैछ है मलाई।
सम्पत्तिमा त नजर गाडिहाल्छन् नि हजुर।
त्रिशूले
हजुर कमल सर,
अलिक मजाले फर्काउनु है यहाँ कि
त्यो त म फर्काइहाल्छु नि हजुर त्यसको कारण।
मेरो छोरो कहीँ लुकाएर राखे जस्तो लाग्दैछ मलाई उनीहरूले।
तिनीहरूले लुकाएर राखेको छ हजुर।
ए भगवान्, के दशा आइलाग्यो यो, अब के गर्नु?
अब धुसे पनि छैन, अब कसरी जिम्मा लाउनु? शकुन्तला, कमले आयो, कमले।
त्रिशूले।
हजुर।
सोध।
पितम्बर, अनि पुतली त भेटेर ल्याइयो अरे त, हाम्रो ढुसे बाबु खोइ?
के जान्नु जाने तिमीहरूको धुसे बाबु? मैले मेरी छोरी भेटै लिएर आएँ। तिमीहरूको धुसे कहाँ छ, के गर्दैछ, के कसो गर्दैछ, मलाई के थाहा?
हाम्रो छोरी त तपाईँहरूकै धुसेले भकाइ फुस्ला गरेर लग्यो, अहिले हामीलाई खै हाम्रो धुसे भन्दा हुन्छ?
त्रिशूले।
हजुर।
पोथी बासेको राम्रो हुँदैन, राम्ररी सोध।
पितम्बर, यो पोथी बासेको हाम्रो कमले साहबलाई मन पर्दैन नि।
त्रिशूले, तैँले उसलाई भनेको होला पोथी बासेको राम्रो हुँदैन भनेर। ऊ पनि पुतलीकी आमा हो, उसलाई पनि बोल्ने अधिकार छ, बुझिस्? छोरा होस् या छोरी होस्, भाले होस् या पोती होस्, जोडै बाँच्छ हाम्रो घरमा, बुझिस् त्रिशूले?
पितम्बरे, त निकै चढिएको कुरा गर्दैछस्। आजभन्दा मैले 2-3 महिना अगाडि पनि तँलाई वार्निङ दिएर गएको थिएँ, तेरो छोरी राम्ररी राख भनेर। फेरि आज तै ठुल्ठुलो कुरा गर्दैछस्। मेरो छोरो एक हप्ताभित्रमा तैँले निकाल्नुपर्छ। सब तिमीहरूको षड्यन्त्र हो यो। मेरो सम्पत्ति देखेर तिमीहरूले यो षड्यन्त्र गर्दैछौ। बेसी ठुल्ठुलो कुरा गर्ने होइन।
हाम्रो ढुसे बाबुलाई हप्ता दिनभित्रमा निकाल्नै पर्छ तिमीहरूले।
कसरी निकाल्नु हौ त्रिशूले? हामीहरूको तपाईँको त्यो धुसेले लगेको हाम्रो छोरी हामीले कसरी निकाल्नु? लाने बेला तपाईँको धुसेले लगेको हाम्रो छोरी आज यस्तो बनाएर यहाँ छोडिदियो।
ढुसेले लगेको होइन, पुतलीले हिँडाकी, पुतलीले। पितम्बर, आफ्नो श्रीमतीलाई राम्रो सम्झाउने, यो हाम्रो कमले साहबलाई मन पर्दैन।
त्रिशूले छोड, एक हप्ताभित्रमा यिनीहरूलाई धुसे खोजेर ल्याउनु पर्छ। हिँड्छु।
कमलेले त धम्की दिएर गयो बुढी, अब के गर्ने? अब एक हप्ता पछाडि ल्याइदिए भनेको छ, कहाँबाट ल्याइदिनु तिनीहरूको छोरो?
त्यो त्रिशूले पनि निकैको भएछ, निकै धम्की लगाएर गयो। त्यो कमलेसँग लागेर त्यो त्रिशूले पनि त्यस्तै भएछ।
यो त्रिशूले जेक लगाएर हो, होइन भने यो त्रिशूले त यस्तो थिएन पहिला मान्छे, यो अहिले निकै चढिन थाल्यो क्या यो त्रिशूले।
ल कमले साहब, त्रिशुल काटेर अब म घरतिर जान्छु, तपाईँ पनि घरतिर जानुहोस्। अब यिनीहरूले के खबर दिँदा रहेछन् हप्ता दिनपछि, त्यसपछि हामी कुरा गरौँला।
हुन्छ त्रिशूले, खाना खाना बोलाएको चाहिँ नबिर्सिनु है।
ए ल ल, म गौरीलाई लिएर आइहाल्छु।
ल ल ल।
ल हजुर ल।
होइन हौ, के तालको मान्छे रहेछ हौ, झन्डै उछुट्याएन त मलाई।
नमस्कार।
नमस्कार बाबु, भित्रै आउनु बाबु, भित्रै भित्रै बसौँ,
आउनु बाबु, बस्नु, यतै बस्नु,
यतै बसौँ बाबु।
अनि अङ्कल, आन्टी,
बस्नु नि, यतै बस्नु, बस्नु, बसेर कुरा गर्नु।
के भयो, निराश देख्छु नि म आज।
होइन बाबु, कमले र त्रिशूले अहिले आएका थिए, यहाँ ठुलो धम्की दिएर गए। उनीहरूको धुसे हराएको हामीले खोजेर ल्याइदिनु पर्ने अरे एक हप्ताभित्रमा, यस्ता खालका धम्की दिएर गए। अब हामीले कहाँबाट खोजेर ल्याइदिउँ उनीहरूको छोरो धुसेलाई? त्यसैले निराश छौँ बाबु हामी।
अङ्कल, एउटा कुरो भनौँ,
हजुर
यो जुन किसिमको विषय भनेर तपाईँहरूले कुरा गर्नुहुँदैछ नि,
हजुर।
उसको चाहिँ वास्तवमा यो दुनियाँमा अहिले छैन, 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 छैन।
के भन्नुहुन्छ बाबु?
सद्गति भएको प्रमाण लिएर म आएको छु। भन्नु नभन्नु भएर पनि भन्न बाध्यता भएँ म अहिले आज।
के छ प्रमाण तिमीसँग?
अब यो दुनियाँमा छैन अहिले, उसको सद्गति भइसकेको छ।
होइन होला, यस्तो त हुन सक्दैन।
त्यो काम गर्ने ठाउँमा एक्सिडेन्ट भएर मरेको रहेछ।
हो र?
त्यही चाहिँ खबर लिएर म आएको होइन यहाँ।
तपाईँले आँखाले देख्नुभएको हो?
आँखाले भन्दा पनि त्यहाँको समाजले चाहिँ सद्गति गरेको एउटा प्रमाण दियो मलाई। समाजले भनेको कुरो नकार्न पनि हामी कहाँ सक्छौँ त?
अहिले प्रमाण छ तिमीसँग?
छ, यो दुनियाँमा ढुसे छैन अब सकियो।
दाजु, तपाईँले के भन्नुभएको? दाजु, यो हुनै सक्दैन दाजु, तपाईँले
नर छोरी, नर नर नर
बहिनी, वास्तवमा यो कुरो सत्य हो।
नर न नरो, कति रुन्छे।
नरौ, अब हुनु जे भयो भइहाल्यो होइन।
होइन दाजु, तपाईँले झुट बोल्नु।
नर न छोरी, न कति रुन्छे हौ।
ए गयो।
ए भगवान्,
नरो छोरी नरो, कति रुन्छे हौ यो छोरी।
अब कमलेले मार्छ,
नर नर, धनीको विश्वास हुँदैन भनेको यही हो। मैले कति भनेको, सम्झाएको बुझाएको नलागेर,
अब कमलेले उठी बास लाउँछ भगवान्, अब के गर्नु अब?
कति सम्झाएको मैले, कति बुझाएको, त्यस्तै गर्नु।
नरौ बहिनी, नरौ, जे हुनु भइगयो। हाम्रो गाउँले यस्तो छ, भाग्यको खेल कस्तो चल्न सकिन्छ र होइन।
नर नर छोरी, नर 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 न अब नर
नरौ,
नर नर।
अनि बाबु, कुन ठाउँमा तपाईँले यसरी भेटेर ल्याउनु भयो प्रमाण?
यो प्रमाण चाहिँ त्यो एउटा गाउँमा गएका रहेछन् यी दुईजना होइन। उनीहरू अब दुःख सुख आफ्नो जिन्दगी गरी खाँदै गरेको बेला त्यो ढुसे भन्ने भाइ चाहिँ गएर काम गर्न जाने सिलसिलामा त्यहाँबाट बिल्डिङबाट खसेर उहाँको प्राण गएछ। त्यहाँको समाजले चाहिँ धेरै दिन पर्खेर आफन्तमा चाहिँ कोही छ भनेर, तर अब कोही नआएको हुनाले उहाँहरूले चाहिँ एक किसिमको दाह संस्कार गरेर नै यो कामलाई चाहिँ समाप्त पारेको रहेछ।
ए भगवान्, अब कमलेले हामीको उठी बास लाउँछ, अब के गर्ने शकुन्तला?